कस्तो हो यो देश, कस्तो हो यो देश हाम्रो नेपाल। देखेछु सबैजना मैले बनेको छ नेता मन्त्री सबैजना घाँस खाने घुस लिने तिग्रिने यही हो सबैको पारा। मैले देखिसके नेताहरूको जनतामा छ भविष्यकार भनी अन्धकारमा हिँड्छ भोट माग्न घर घरमा गएर। यही हो नेता साला असली देखाउँछ यिनीहरूले असली चलचित्र भनी बुझेको छ हामी नेपाली जनताहरूले। कस्तो हो यो देश हाम्रो, कस्तो हो यो देश हाम्रो, कस्तो हो यो देश हाम्रो। ल है नमस्कार नेताजी, तपाईँलाई एउटा सुविधा भन्न छ। कहाँ गयो त्यो हाम्रो भूकम्पमा आएको पैसाहरू? ल त्यो त छोडौँ, अनि यो पनि कहाँ गयो निर्मला हत्याकाण्ड नि, त्यो नि छोडौँ। अब भर्खरको नयाँ ताजा खबर आएको छ, कोरोना भाइरसको खै त दबाई? छैन नि कसैसँग। ल सुन, यही यो साला बन्ने नेताहरू सबजना मुझे यस्तै यो नेताहरूको जिन्दगी भन्ने आज बुझ यिनीहरूको पारा। मैले देखिरहेको थिएँ संसारमा बसेर यिनीहरूको चलचित्र, अब हेर्दैछु म पनि यिनीहरूलाई सजाय दिन माथिबाट यमराज बनी म त आउँदैन। सहरमा बसेको यिनीहरू सबैजनालाई हेरौँ, घुस लिएर यिनीहरूले बनाएको छ ठुलो ठुलो मकान, सबै गरिबहरूलाई देखेको छैन यिनीहरूले कसैको नि पैसा लुटेको छ उल्टा गरिबदेखि रासन पानी भन्दा पैसा धन्दा गराएको छ यिनी नेताहरूले। हाम्रो सोझो छ नेपाली जनताहरू सबले आज यसमा भोट दिन जाउँ है, काङ्ग्रेसतिर मासु भात पाइन्छ भन्दैमा सबै जान्छ, एमालेमा दिम पेट्रोल पनि फ्रीमा पाइन्छ भनेर सब त्यस्तैतिर लाग्छ। देशको विकास के भुत्लो हुन्छ त? देशको विकास के भुत्लो हुन्छ त? सबै पढे लेखेको नेपाली जनताहरू सब विदेशतिर छ, सबको खुसीमा विदेश लेखेको छ। सोझा सादा नेपाली जनता त नेपालमै बसेर गरिबको जिन्दगी काटेको छ। यो त खुसी देख्न नसक्ने धेरै अत्याचार भयो। बुझ सब नेपाली जनताहरू बुझ। त्यसैले भन्छ नेपालको बाटो चिल्लो छ। कहाँबाट चिल्लो छ? काठमाडौँ सहरमा नि हिल्लै छ, काठमाडौँ सहरमा नि हिल्लै छ। तपाईँहरूले बुझ्न सक्नु पर्यो के, तपाईँहरूले बुझ्यो भने बल्ल आफ्नोसँग हुन्छ, केही नयाँ विकास ल्याउन पर्छ।